नमस्कार। अन्तत काङ्ग्रेस एमालेको सरकार निर्माण हुने भएको छ र वामपन्थी ध्रुवीकरण टुटेको छ र राति 12 बजे अन्नपूर्ण पोस्टका अध्यक्ष रामेश्वर थापाको पहलमा उहाँकै निवास, उहाँले नै उपलब्ध गराएको निवासमा बैठक बसेर काङ्ग्रेस एमाले सरकार बन्ने निर्णय भएको छ र रामेश्वर थापा उनी व्यक्ति हुनुहुन्छ जसले नेकपा विभाजन गर्ने क्रममा तत्कालीन प्रधानमन्त्री केपी ओलीलाई जति बेला उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो र उहाँको समयमा नेकपा विभाजन भएको थियो, त्यो समयमा भारतीय गुप्तचर संस्था रअका प्रमुख सामन्त गोयललाई बालुवाटारमा लगेर भेटाउने व्यक्ति अन्नपूर्ण पोस्टका अध्यक्ष रामेश्वर थापा हुनुहुन्थ्यो। उनी रामेश्वर थापाकोमा मध्याह्न राति 12 बजे पछि भएको बैठक, गोप्य बैठकले सरकार परिवर्तन गर्ने निर्णय भएको छ र काङ्ग्रेस र एमालेको सरकार बन्ने लगभग लगभग निश्चित भएको छ। विशेष गरेर अमेरिकी मिसनसँग निकट रहेकी आरजु राणाको नक्कली भुटाली नागरिक प्रकरणमा परेको मुद्दा र त्यसको छानबिन अगाडि बढिरहेको बेला यति बेला सरकार परिवर्तन भएको छ र यो सरकार परिवर्तनलाई अमेरिकी कोणबाट हेर्दा आरजु राणालाई बचाउने, जो 2046 सालपछि नेपालको राजदूत बनेर आएकी तत्कालीन अमेरिकी राजदूत जुलिया चाङ ब्लकले अमेरिकी मिसन अनुसार उनलाई तत्कालीन गृहमन्त्री शेरबहादुर देउवासँग विवाह गराइदिएकी थिइन्। तत्कालीन कृष्णप्रसाद भट्टराईका स्वकीय सचिव पेशल कुमार निरौलाले मलाई दिनुभएको अन्तर्वार्ता अनुसार आरजु राणासँगको शेरबहादुर देउवाको विवाहलाई रोक्नका निमित्त कृष्णप्रसाद भट्टराईले निकै प्रयत्न गर्नुभएको थियो, तर त्यसमा चाहिँ उहाँ असफल हुनुभएको थियो। र पश्चिमा कोणबाट हेर्दा यो गठबन्धन नक्कली नेपाली भुटानी नागरिकता प्रकरणमा मुछिएकी आरजु राणालाई जोगाउनका लागि देखिन्छ भने अर्कोतर्फ अन्नपूर्ण पोस्टका अध्यक्ष रामेश्वर थापाको निवास र उहाँले उपलब्ध गराएको निवासमा राति 12 बजेपछि जुन यो बैठक बसेर सरकार परिवर्तन भयो, यहाँ स्वाभाविक रूपमा भारतीय खुफिया एजेन्सी रको पनि काहीँ न काहीँ संलग्नता छ भन्ने कुरा देखिन्छ। तथापि यो प्रत्यक्ष देखिँदैन। त्यो किन देखिन्छ भने जति बेला दोस्रो पटक प्रधानमन्त्री केपी ओली हुनुहुन्थ्यो र नेकपाको एउटा शक्तिशाली सरकार थियो, त्यति बेला नेकपाभित्र अन्तरसङ्घर्ष चर्किरहेको अवस्थामा बालुवाटारमा भारतीय गुप्तचर संस्था रअका प्रमुखलाई लगेर भेटाउने पात्रकोले उपलब्ध गराएको निवासका वरिपरि गरेर बसेर गरिएको निर्णयलाई हामीले के भन्दा भारतीय खुफिया एजेन्सीको यसमा हात छैन भन्ने कुरा चाहिँ देखिँदैन र घटनाक्रमले चाहिँ यो कुरा अब सिद्ध गर्दछ। र अर्कोतर्फ यो केही समय पहिलेदेखि नेकपा एमालेका महासचिव शङ्कर पोखरेल जनताको बहुदलीय जनवादका विरुद्ध टु पार्टी सिस्टम भनेर बोलिरहनु भएको थियो र यो उहाँ योजनाबद्ध रूपमा बोलिरहेको कुरा यो घटनाक्रमले पनि पुष्टि गर्दछ। र यति बेला नेकपा एमालेभित्र मदन भण्डारीको जनताको बहुदलीय जनवाद विरोधी केपी ओलीको जुन समूह छ त्यो समूह यति बेला निर्णायक बनेको छ र यो समूहले इन्डो पश्चिमाको योजनामा अहिले सरकार वामपन्थी गठबन्धन तोडेर काङ्ग्रेससँगको गठबन्धनमा चाहिँ गएको चाहिँ अहिले देखिन्छ। र यो पछिल्ला घटनाक्रमलाई निहाल्दाखेरि लगभग 12 बजेभन्दा अगाडि यी घटनाक्रमहरू के भन्दा त्यति एकथरी अत्यन्तै उनीहरूको तल्लो स्तरका कार्यकर्ताहरूबाट यो फालिएको थियो र दिनभरि सरकार अदल बदलको चर्चा चलिरहेको थियो। र सरकार परिवर्तन गर्ने कुरामा केपी ओलीले राति 12 बजेपछि जुन विगतमा रअका प्रमुख सामन्त गोयललाई बालुवाटारमा ल्याएर भेटाउने रामेश्वर थापाकोमा जुन निर्णय गरे, त्यो निर्णय गर्नुभन्दा पहिला उनले ईश्वर पोखरेल, विष्णु पौडेललाई उनले चाहिँ के भन्दा त्यहाँबाट पठाइसकेका थिए र यो सरकार परिवर्तनको कुरा विद्या भण्डारी, ईश्वर पोखरेल र विष्णु पौडेललाई जानकारी दिइएको थिएन। यहाँसम्म कि मैले प्राप्त गरेको समाचार स्रोतका अनुसार यो प्रदीप गेवालीसम्मलाई पनि यो जानकारी दिएन र यो अत्यन्तै कोर इन्डो पश्चिमा समूह र कोर इन्डो पश्चिमा गिरोहबाट यो सरकार परिवर्तनको चाहिँ के भन्दा निर्णय गरेको चाहिँ देखियो। र अब मुलुक फेरि नयाँ किसिमले गएको छ। उनी अहिलेको सत्ता परिवर्तनपछि यो संविधान संशोधन गर्ने र संविधान संशोधन गरेर अब यसका कतिपय प्रावधानहरू हटाउने भन्ने उनीहरूले जुन निर्णय गरेका छन् यो त्यति सजिलो छैन। किन भन्दाखेरि संविधान संशोधनका लागि 2/3 को आवश्यकता पर्छ र काङ्ग्रेस र एमालेको 2/3 सङ्ख्या चाहिँ पुग्दैन। त्यसमा नेकपा माओवादी केन्द्र, राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी र माधव नेपाल समूहसहित सानातिना दलहरू पनि के भन्छ समेट्नुपर्ने हुन्छ। यो त्यति सजिलो कुरा छैन। तथापि सत्ताको रिङबाट पुष्पकमल दाहाल अहिले बाहिरिएका छन्। अब पुष्पकमल दाहालको एउटा गल्ती सुरुमै के थियो भने त्यो गल्तीलाई पनि हामीले विश्लेषण गर्दाखेरि औँल्याउनु पर्ने हुन्छ। जति बेला पुष्पकमल दाहालले काङ्ग्रेस र माओवादी गठबन्धन बनाएर निर्वाचनमा गएका थिए, निर्वाचनमा गइसकेपछि भारतीयहरूको दबावमा पुष्पकमल दाहाललाई प्रधानमन्त्री नदिने भएपछि उनी ओलीसँग पुगे र ओलीको पहलमा उनी प्रधानमन्त्री बने। प्रधानमन्त्री ओलीको पहलमा भइसकेपछि जब राष्ट्रपति निर्वाचन आयो त्यो अवस्थामा पुष्पकमल दाहालले नेकपा एमालेलाई अकस्मात वामपन्थी समीकरण तोडेर उनी काङ्ग्रेससँग पुगेर नेकपा एमालेलाई उनले धोका दिएका थिए र त्यो धोकाको बदला अहिले केपी ओलीले त्यसै गरी लिनुभएको छ। अब यसलाई यो कोणबाट पनि हेर्नुपर्ने हुन्छ। बाह्य रूपमा यसमा स्वाभाविक रूपमा इन्डो पश्चिमा शक्ति केन्द्र देखिए पनि यसको आन्तरिक रूपमा ओली र प्रचण्ड बिचको टकराव, यहाँनिर ओलीले एउटा गेम गरेर प्रचण्डलाई अब किकआउट गरेका छन् र माओवादी अब राष्ट्रिय राजनीतिको रिङबाट बाहिरिएको छ र ऊ अब संसदीय जोडघटाउको रिङबाट पनि बाहिरिएको छ। र अब यो घटनाले अब नयाँ फेरि मुलुकभित्र अब नयाँ टकराव चाहिँ सुरु गराएको छ र राजनीतिक मैदानमा चीन रुस ध्रुव पनि रहिरहेको हुनाले त्यति सजिलो यो गठबन्धनलाई पनि छैन। किनभने इन्डो पश्चिमा केन्द्रमा रहेर एकल राज्य सत्ता अगाडि बढाएर लैजान्छु भन्ने कुरा त्यति सहज जुन रूपमा सहज रूपमा ओली या देउवाहरूले सोचेका छन् त्यो भोलिका दिनमा चाहिँ हुने छैन। त्यसले गर्दा त्यति बेला विपक्षी मोर्चा पनि त्यति चाहिँ कमजोर हुने देखिँदैन। किन कमजोर हुने देखिँदैन भने अब काङ्ग्रेस र एमाले बाहेकका सबै घटकहरू के भन्छ एकत्रित हुनेछन्। विगतमा जब देउवा वामपन्थी समीकरणमा आए यो खेल त्यति बेलै चलिरहेको थियो र यो खेल चल्ने क्रममा उपेन्द्र यादवलाई प्रधानमन्त्री बनाएर पहिलो चरणमा उपेन्द्र यादव र दोस्रो चरणमा माधव नेपाललाई बनाउने सहमति थाहा पाइसकेपछि उपेन्द्र यादवको पार्टी विभाजन भएको थियो। अशोक राईको नेतृत्वमा छुट्टै पार्टी गठन भएको थियो। त्यसले एउटा सङ्कट टारेको थियो र अब ओली र माधव नेपाल बिचको व्यक्तिगत टकराव का क्रममा पनि ओलीले यसमा उपेन्द्र यादवको पार्टी विभाजनका लागि उनले के भन्दा पहल गरे र यसमा उनले सहयोग पनि गरे। सायद प्रचण्ड यो कारणले अलि बढी ढुक्क पनि ओलीसँग अलि बढी ढुक्क पनि भएको देखिन्छ। र यति बेला एमालेभित्र इन्डो पश्चिमा शक्ति हाबी भएको छ र बहुदलीय जनवाद विरोधी शक्ति हाबी भएको छ र मदन भण्डारीको जबरजस्त लाइन विरोधी शक्ति हाबी भएको छ। र एमाले महासचिव शङ्कर पोखरेलले जुन केही समयदेखि टु पार्टी सिस्टमको कुरा गरेका थिए, हुन त उनले निर्वाचनभन्दा अगाडि पनि गरेका थिए, उनले यो टु पार्टी सिस्टमको उनले जुन अभिव्यक्ति बाहिर दिइरहेका थिए त्यो योजनाबद्ध रूपमा उनले दिइरहेको कुरा यो हिजोको घटनाले चाहिँ के भन्दा सिद्ध गर्दछ। र परिस्थिति बदलिएको छ, परिस्थिति बदलिएको छ। अब पुष्पकमल दाहाललाई बिचमा बसेर उनी जुन रूपमा आजसम्म खेल्दै आइरहेका थिए। अब त्यो खेलको अन्त्य भएको छ र उनले आफ्नो एउटा किता क्लियर गरेर अब प्रतिपक्षी मोर्चा बलियो बनाउनु पर्ने अवस्था चाहिँ उनलाई चाहिँ आइपरेको छ। अब उनको बाध्यात्मक अवस्था अब सिर्जना भएको छ र सम्भवतः यो समीकरणपछि अब वामपन्थी ध्रुवीकरणका सम्भावनाहरू कमजोर बनेका छन्। तथापि त्यसको अन्त्य नै भएको भनेर हामीले के भन्दा लिनु हुँदैन, किनभने एमाले भित्र पनि वामपन्थी समीकरणको एकताको पक्षधर एउटा चाहिँ सशक्त रूपमा छ र त्यसले चाहिँ आफ्नो भूमिका केही न केही रूपमा निभाउँदै जानेछ। तथापि तत्कालको लागि अब ओलीलाई काङ्ग्रेसको समर्थनमा केपी ओली प्रधानमन्त्री बन्ने भइसकेपछि एमाले भित्रको मदन भण्डारीको जबज पक्षधर देशभक्त धार अलि के भन्दा कमजोर भएको चाहिँ देखिनेछ। तथापि त्यो त्यति कमजोर चाहिँ छैन। र यो अहिलेको जुन काङ्ग्रेस र एमालेको जुन समीकरण बन्यो, यो समीकरण बन्नुमा अब यसमा स्पष्ट रूपमै भारत र अमेरिकीहरूको भित्री चलखेल रहेको कुरामा अब दुईमत किन चाहिँ रहेन भने एकातर्फ आर्जुलाई बचाउने पश्चिमाहरूको चलखेल र अर्कोतर्फ अब बालुवाटारमा तत्कालीन रअका प्रमुख सामन्त गोयललाई पुर्याउने रामेश्वर थापाको पहलमा र उनकै निवास वरिपरि यो छलफल गरेर एमाले भित्रको ईश्वर पोखरेल, विष्णु पौडेल र विद्या भण्डारी सहितको एउटा नेतृत्वलाई समेत ओलीले क्रस गरेर उनीहरूलाई जानकारी नै नदिकन जुन रूपमा उनले पार्टी अध्यक्षको रूपमा यो निर्णय गरे, यहाँभित्र भू राजनीति टकराव छ भन्ने कुरा र एमाले भित्रै पनि वामपन्थी समीकरणलाई अहिले तोड्नु हुँदैन र यसलाई लैजानुपर्छ भन्नेहरू अहिले क्रस फायरमा परेको चाहिँ यसमा चाहिँ देखिन्छ। र वामपन्थी समीकरण तोड्नु हुँदैन र यसलाई लैजानुपर्छ भन्नेमा ईश्वर पोखरेलजीहरू हुनुहुन्थ्यो, विद्या भण्डारी हुनुहुन्थ्यो र यसलाई ओलीले भारत र अमेरिकी आडमा अहिले चाहिँ के भन्दा क्रस गरेका छन् र यसलाई हामीले यही रूपमा लिनुपर्छ। अब भूराजनीतिक मैदानमा फेरि शक्ति केन्द्र बीचको टकराव अझै तीव्र भएर जानेछ र अब सम्भवतः माओवादी केन्द्रले अब विपक्षीहरूको मोर्चा बनाउनेछ। त्यसमा माधव नेपाल, अशोक राई, उपेन्द्र यादवदेखि अब रवि लामिछानेदेखि र ससाना दलहरूको विपक्षी मोर्चा चाहिँ बन्नेछ। सायद पूर्व माओवादीहरू अब ध्रुवीकरणको दिशातिर जानेछन् र पूर्व माओवादीहरू ध्रुवीकरणको दिशातिर जाँदा उनीहरूले पश्चिमा एजेन्डाहरू क्रस गरेर जान सक्नुपर्ने हुन्छ, उनीहरूले त्यो पार्टीलाई स्थायी रूपमा लैजाने हो भने। र हिजोकै जस्तो उनीहरूले चाहिँ पश्चिमा एजेन्डाहरूलाई बोकेर अब उनीहरूले विपक्षी ध्रुवीकरण बनाएर जानु माओवादीको लागि आत्मघात हुनेछ, किनभने त्यसमा उनीहरूलाई कुनै पनि अन्तर्राष्ट्रिय शक्तिको र अन्तर्राष्ट्रिय र राष्ट्रिय रूपमा जनसमर्थन उनीहरूलाई चाहिँ हुने छैन। त्यसो भएको हुनाले पूर्व माओवादीको लागि अथवा पूर्व माओवादी केन्द्रको लागि यो एउटा अवसर पनि हो। तर यो अवसर के हो भन्दा उसले आफूलाई सैद्धान्तिक रूपमा र हिजोका कमी कमजोरी र हिजोका गलत एजेन्डाहरूलाई उसले करेक्सन गरेर लिएर जान सक्नुपर्दछ। उसले यो जातिवादी र पहिचानवादीका नाममा पश्चिमा एजेन्डा बोकेर फेरि उसले विपक्षी मोर्चा बनाउनु खोज्यो भने त्यो घातक हुनेछ। अब जहाँसम्म काङ्ग्रेस र एमाले संविधान संशोधनको कुरा गरेका छन्, उनीहरूले अहिलेको पालिकादेखि अथवा सङ्घीयतादेखि यी मुद्दाहरूलाई उनीहरूले जुन संशोधन गरेर अगाडि जाने अथवा समानुपातिकका मुद्दाहरूलाई उनीहरूले संशोधन गरेर अगाडि जाने, अब उनीहरूले जुन एजेन्डा यो गठबन्धनले अगाडि सारेको छ र यो गठबन्धनले अहिले जुन यो एजेन्डा सारेको छ यो त्यति सजिलो चाहिँ छैन, किनभने यसका लागि दुई तिहाई चाहिन्छ र दुई तिहाई जुटाउनका निमित्त राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टीदेखि लिएर अन्य साना दलहरू र माओवादी केन्द्र सहितका दलहरूको कुनै न कुनै दलहरूको समर्थन चाहिन्छ। त्यो त्यति सहज होइन। हुन त यो गठबन्धन तोड्नलाई एक्सर्साइजहरू पहिलेदेखि भइरहेका थिए, चाहे त्यो उपेन्द्र यादवलाई प्रधानमन्त्री बनाएर होस् या माधव नेपाललाई बनाएर होस् या शेरबहादुर देउवाले रवि लामिछानेलाई पनि प्रधानमन्त्रीको प्रस्ताव लगेर अथवा राजेन्द्र लिङ्गदेनलाई पनि लगेर यो एक्सर्साइजहरू उनीहरूले पहिलेदेखि गरेका हुन्। त्यसमा असफल भएका थिए। तर अब यो घटनाले के देखाउँछ भने एमाले भित्रको ओली गिरोह यसले पश्चिमा केन्द्र चाहिँ क्रस गर्न सक्दैन र यो कम्प्लिट इन्डो पश्चिमा समूहको एउटा खतरनाक गिरोह हो। र यसमा यो एनजिओ आइएनजिओसँग जोडिएको यो गिरोहले बिचमा यसले केही नाटक मञ्चन देखाए पनि यो वास्तविक रूपमा देशभक्तिपूर्ण कित्तामा यो उभिन सक्दैन भन्ने कुरा नेकपा विभाजन गर्ने क्रममा जुन अहिले काङ्ग्रेस एमाले समीकरण बन्यो त्यति बेला जसरी अन्नपूर्ण पोस्टका अध्यक्ष रामेश्वर थापाले रअका प्रमुखलाई बालुवाटार लगेर ओलीकै पहलमा नेकपा विभाजन गराएका थिए भने अहिले उनकै पहलमा यो वामपन्थी समीकरण जुन रूपमा तोडिएको छ, उनकै निवास वरिपरि बसेर यो समीकरण जुन रूपमा तोडिएको छ, यो दुईटा घटना र ओलीले होली वाइन कार्यक्रमदेखि लिएर उनले समानुपातिक सूचीमा युनिफिकेसन चर्चका दक्षिण कोरियन युनिफिकेसन चर्चसँग जोडिएका एकनाथ ढकाललाई दायाँतिर समानुपातिकमा राखेर उनले जुन अयोध्यापुरीको राम जन्मभूमिको राजनीति गर्न खोजे, यसबाट अब केपी ओलीको के देखिन्छ भने उनी कम्प्लिट पश्चिमा गिरोहभन्दा उनी चाहिँ बाहिर छैनन् र यो ओली गिरोहले पश्चिमाहरूलाई क्रस गर्न सक्दैन भन्ने कुरा यो घटनाले पनि देखाए, एउटा चाहिँ पुष्टि गरेको छ। र एमाले भित्रको एनजिओ आइएनजिओ सँग जोडिएको पश्चिमा सञ्जाल पनि यो समीकरण निर्माण गर्नमा क्रियाशील रहेको चाहिँ देखिन्छ। र विशेष गरेर एमालेका महासचिव शङ्कर पोखरेलको यो गठबन्धन निर्माण गर्नमा ओलीसँगै रहेको सक्रियता र केही समयदेखि जुन रूपमा शङ्कर पोखरेल दुई दलीय व्यवस्थाको रूपमा उनले चाहिँ अभिव्यक्ति दिइरहेका थिए, त्यो अभिव्यक्ति केपी ओलीको समर्थनमा आएको अभिव्यक्ति हो भन्ने कुरा आजको अथवा हिजोको यो सरकार परिवर्तनको घटनाले पनि यसलाई पुष्टि गरेको देखिन्छ। अब त्यति सजिलो तर सरकार काङ्ग्रेस र एमालेको बने पनि त्यति सजिलो चाहिँ छैन, किनभने भू राजनीतिक मैदानमा सबै शक्तिहरू छन्। त्यो शक्ति सत्ता भित्र र सत्ता बाहिर पनि टक्राइरहनेछ, किनभने यसमा इन्डो पश्चिमा विरुद्ध क्रियाशील अथवा नेपालको देशभक्ति धारा त्यति आत्तिनु चाहिँ किन पर्दैन भन्दा पुष्पकमल दाहाल पनि त्यति भरपर्दा पात्र होइनन्, किनभने उनले पहिलो गल्ती जति बेला उनले ओलीको समर्थनमा प्रधानमन्त्री भए, उनी राष्ट्रपति प्रकरणमा आइपुग्दाखेरि एक वा अर्को प्रकारले दरबार हत्याकाण्डसँग जोडिएका, दरबार हत्याकाण्डको समयमा जो गृहमन्त्री हुनुहुन्थ्यो र दरबार हत्याकाण्डको 5 मिनटपछि बीबीसीलाई प्रतिक्रिया दिने क्रममा दिपेन्द्रले हत्या गरेका हुन् भनेर अभिव्यक्ति दिने रामचन्द्र पौडेल र माओवादी हिंसाकालमा अथवा माओवादी युद्धकालमा माओवादीको वासस्थान अथवा माओवादीको परमधाम निर्मल निवास हो भनेर अभिव्यक्ति दिने रामचन्द्र पौडेललाई अथवा काङ्ग्रेसले अगाडि सारेको उम्मेदवारलाई राष्ट्रपति बनाउन पहल गरेर पुष्पकमल दाहालले जुन आत्मघाती गेम खेलेका थिए र उनले राष्ट्रघाती नागरिकता ऐनलाई पारित गरेर जसरी उनले त्यसलाई विद्या भण्डारीले रोकेको राष्ट्रघाती नागरिकता ऐनलाई उनले चाहिँ पारित गरेर इन्डियन र पश्चिमाहरूको दलाली गरेपछि सुरक्षित हुन्छु भन्ने पुष्पकमल दाहालले ठानेका थिए। यो घटनाबाट अब उनले यसलाई कसरी लिन्छन्? त्यति बेला मैले ताजा नेपाल.कममा एउटा लेख लेखेको थिएँ, यो पुष्पकमल दाहालको के भन्दा आत्मघाती कदम हो र यो फुजिमोरी यात्रा हो भनेर। किनभने फुजिमोरीलाई जसरी अमेरिकनहरूले पेरुमा गोन्जालोलाई समाप्त गर्दासम्म प्रयोग गरेका थिए र अन्तिममा लगेर कस्टडीमा हालेका थिए, पुष्पकमल दाहाल पनि त्यसरी नै प्रयोग भए र उनले सुरुमै जति बेला राष्ट्रपतिको निर्वाचन हुँदै थियो त्यो समयमै उनले त्यो गठबन्धन तोड्नु हुँदैन थियो र राष्ट्रपतिमा एमालेको उम्मेदवारलाई उनले समर्थन गर्नुपर्दथ्यो। अब उनले जुन आत्मघाती गोल त्यति बेला पुष्पकमल दाहालले खेलेका थिए, त्यसको परिणाम उनले आउँदैछन्। किनभने तथापि यो इन्डो पश्चिमा योजनामा यो गठबन्धन तोडिए पनि यसमा ओली र प्रचण्डको व्यक्तिगत टकराव पनि काहीँ न काहीँ देखिन्छ। किनभने यहाँनिर पुष्पकमल दाहालसँग केपी ओलीले राम्रो गरी बदला लिएका छन्। यसलाई व्यक्तित्व टकरावका रूपमा पनि लिनुपर्ने हुन्छ, किनभने सधैँ बिचमा बसेर दोहोरो रणनीतिमा अथवा बिचमा बसेर दोहोरो खेल खेलेर सधैँ सुरक्षित भइँदैन भन्ने कुरा अब पुष्पकमल दाहालले बुझ्न जरुरी छ। र माओवादी केन्द्रभित्रका नेतृत्वहरू, पुष्पकमल दाहाल बाहेकका नेतृत्वहरूले गम्भीरतापूर्वक समीक्षा गर्नुपर्ने हुन्छ। अब यदि उहाँहरूले पुरानै युद्धकालीन ह्याङ, जुन युद्ध पश्चिमा इसाई र इन्डियनहरूले नेपाल विरुद्ध चलाएका थिए, त्यसलाई उहाँले आफ्नो जनयुद्धकालीन ह्याङको रूपमा लिएर अगाडि बढ्न खोज्नु भनेको अब उहाँहरूको आत्मघात सिवाय केही पनि होइन। उहाँहरूले विगतमा हामी कहाँ फस्यौँ र हामी कसरी करेक्सन गरेर जानुपर्छ भन्ने कोणबाट, विभिन्न जोड र कोणबाट उहाँहरूले समीक्षा गरेर पूर्व माओवादीहरूलाई एकीकृत गर्दै र काङ्ग्रेस एमाले बाहेकका पङ्क्तिलाई एकीकृत गरेर एजेन्डासहित उहाँहरू एउटा खेमामा अब उहाँहरू डबल खेल्ने कुरा उहाँहरूको समाप्त भइसकेको छ। किनभने मुलुकको पहिलो र दोस्रो दलको सरकार बनेको छ, सबभन्दा ठुलो दल र त्यसपछिको प्रतिपक्षी सबभन्दा ठुलो दलको सरकार बनिसकेको अवस्थामा अब बिचका तपाईँहरूका खेलहरू अब समाप्त भएका छन्, बिचका टुक्रे खेलहरू पनि समाप्त भएका छन्। त्यस हिसाबले फेरि यसलाई पोजिटिभ रूपमा नै हामीले लिनुपर्ने हुन्छ। तथापि यो यसमा इन्डो पश्चिमा केन्द्रको अब खेल छ र यो खेल धेरै पहिलेदेखि अघि बढिरहेको थियो र यस विषयमा हामीले पनि हाम्रा सूत्रहरू मार्फत सचेत सबैलाई गराएका थियौँ। किनभने कम्तीमा पनि यो वामपन्थी समीकरण चाहिँ तोडिनु हुँदैन, कम्तीमा पनि वामपन्थी समीकरण अर्को निर्वाचनसम्म सँगै जानुपर्छ भन्ने थियो। र फेरि पनि वामपन्थी समीकरण जसरी विगतमा भारतीय गुप्तचर संस्था रअका प्रमुख सामन्त गोयलको पहलमा बालुवाटारमा ओलीसँग भएको वार्तालापपछि तोडियो, त्यसै गरी यो दोस्रो पटक पनि तिनै सामन्त गोयललाई बालुवाटार पुर्याउने रामेश्वर थापाकोमा बसेर भारतीय खुफिया एजेन्सीको पहलमा यो गठबन्धन तोडिएको छ। र यसमा पश्चिमाहरू को उसमा आर्जु राणालाई बचाउनको निमित्त, आर्जु राणाको रक्षाका लागि के भन्दा पश्चिमाहरूले पनि यसलाई समर्थन गरेका छन्। अब यो प्लेटफर्मभित्र चीन रुसी ध्रुव कसरी आउँछ त्यो चाहिँ हेर्न बाँकी छ। तर केपी ओलीको जो मदन भण्डारी विरोधी, जबज विरोधी, वास्तवमा उनी बाहिर मदन भण्डारीको नाम लिए पनि, उनले बाहिर जनताको बहुदलीय जनवादको नाम लिए पनि उनी जबज विरोधी र मदन भण्डारी विरोधी हुन् र उनी एउटा देश विरोधी नै हुन्। त्यसमा चाहिँ कुनै विमति राख्नुपर्ने छैन। उनले चाहे भारतसँगको नाकाबन्दीका कतिपय नाटक मञ्चनहरू उनका देखिए पनि र उनका वरिपरिका पात्रहरूको प्रस्तुति र उनको वरिपरिको सञ्जाल भनेको कम्प्लिट अमेरिकी खुफिया एजेन्सीसँग जोडिएको र युरोपियन क्रिस्चियन एनजिओ र आइएनजिओसँग जोडिएको एउटा सञ्जाल हो। र त्यो सञ्जालबाट उनी के भन्दा बाहिर छैनन् भन्ने कुरा यो घटनाक्रमले पनि देखाउँछ। र अहिले अब केपी ओली प्रधानमन्त्री बन्ने लगभग निश्चित जस्तै छ। र अब माओवादीले हिजोको जस्तै अब अस्थिर गेम खेल्ने वा एउटा निश्चित नीति र कार्यक्रमसहित विगतका गलत एजेन्डाहरूलाई छोडेर अब प्रतिपक्षीहरूको एउटा मोर्चा निर्माण गर्ने त्यो देखिन्छ। त्यसैले यो जुन अहिलेको सत्ता परिवर्तन या अहिलेको यो जुन राजनीतिक घटनाक्रम बदलिएको छ, यो चाहिँ सामान्य होइन, यो भू राजनीतिक टकरावसँग पनि जोडिएको हुनाले यसबाट हामीहरू त्यति आत्तिनु पर्ने आवश्यकता चाहिँ किन छैन भने पुष्पकमल दाहाल पनि अस्थिर पात्र हुन्। उनले पनि धेरै पटक अब धोका दिइसकेको हुनाले पुष्पकमल दाहालको ठाउँमा केपी ओली आउँदैमा नेपालको के भन्दा इन्डो पश्चिमा विरोधी खेमा चाहिँ अतालिनुपर्ने आवश्यकता चाहिँ छैन। किनभने पुष्पकमल दाहाल पनि त्यति भरपर्दा पात्र होइनन्। चाहे एमसिसी प्रकरणदेखि नागरिकता प्रकरणसम्म उनले खेलेको खेल र दरबार हत्याकाण्डसँग काहीँ न काहीँ अब त्यति बेलाका तत्कालीन गृहमन्त्री दरबार हत्याकाण्डको समयमा गृहमन्त्री हुनुहुन्थ्यो रामचन्द्र पौडेल भने प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला हुनुहुन्थ्यो। दरबार हत्याकाण्ड पूर्व तपाईँको दरबारको सुरक्षाका निमित्त डिआइजी अशोक श्रेष्ठको नेतृत्वमा एउटा त्यहाँ प्रहरी बिट थियो, करिब 200 जनाभन्दा बढी प्रहरीहरू थिए। दरबार हत्याकाण्ड पूर्व त्यो प्रहरी बिटलाई हटाइएको थियो र त्यो हटाउने कुरामा तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीको समर्थन बिना र उहाँहरूको पहल बिना त्यो प्रहरी पोस्ट हटाइएको थिएन। र उनी गृहमन्त्री रामचन्द्र पौडेल जसले दरबार हत्याकाण्डपछि दिपेन्द्रले हत्या गरेको भनेर उहाँले 5 मिनटपछि बीबीसीलाई प्रतिक्रिया दिनुभएको थियो। र उनी गृहमन्त्री रामचन्द्र पौडेल जसले माओवादीको परमधाम निर्मल निवास भनेर अभिव्यक्ति दिएका थिए, तिनै रामचन्द्र पौडेललाई राष्ट्रपति बनाउन पहल गरेका पुष्पकमल दाहाल अहिले सत्ताबाट बाहिरिँदैमा यहाँ देशभक्तिपूर्ण मोर्चा अथवा वामपन्थी समीकरण टुट्यो र यो समाप्तै भयो भन्ने कुरा पनि होइन र यहाँ इन्डो पश्चिमाहरू हाबी भयो भन्ने कुरा पनि होइन। हामीले यसलाई यही कोणबाट हेर्नुपर्छ र पुष्पकमल दाहालको सबैभन्दा ठुलो गल्ती भनेको रामचन्द्र पौडेललाई राष्ट्रपति बनाउनु थियो। र त्यसैले यहाँनिर जुन अहिले काङ्ग्रेस र एमालेको समीकरण अथवा सबभन्दा ठुलो दल र दोस्रो ठुलो दल बिचको जुन समीकरण बन्ने अवस्था सिर्जना भयो, यो अवस्था सिर्जना गर्नमा पुष्पकमल दाहालको पनि आफ्नो चाहिँ भूमिका छ। उनले खेलेको दोहोरो भूमिका, उनले खेलेको अस्थिर भूमिका छ र उनले एमसिसीमा चिनियाहरूसँग पनि यस्तै अस्थिर खालको भूमिका उनले खेलेका थिए र सधैँ यस्तो भूमिका अब चल्दैन। त्यसले अब माओवादी केन्द्रले मात्रै होइन, अब माओवादी बाहेकका माधव नेपाल सहितका घटकका कित्ताहरूले पनि आफ्नो कित्ता चाहिँ अब क्लियर गर्नुपर्छ र अब उनीहरू दोहोरो या तेह्रो खेल्न थाल्यो भने त्यो अब समाप्तिको दिशा हो। किनभने मुलुकका दुईटा ठुला दलको नेतृत्वमा सरकार बनिसकेपछिको अबको पोजिसन भनेको फरक ढङ्गले त्यो पोजिसन अगाडि जान्छ। र जस्तो यही समयमा एउटा विवादास्पद अभिव्यक्ति केपी ओली निकट रहेका खगराज अधिकारीले दिएका थिए, जो यो योजनाबद्ध रूपमा दिएको देखिन्छ। त्यो कुनै चाहिँ त्यसको कुनै तथ्य चाहिँ छैन। अब राजा महेन्द्रले त्रिभुवनको हत्या गर्न माओलाई चिठी लेखे भन्ने जस्तो उटपट्याङ हावादारी र कपुल कल्पित कुरा उनले जुन रूपमा अभिव्यक्ति दिएका थिए, यो कन्सपिरेन्सी थ्योरी र यो गोएबल्स तपाईँको अभिव्यक्ति पनि एउटा योजनाबद्ध रूपमै आएको आजको घटनाक्रमले चाहिँ देखिन्छ। किनभने यस्ता अभिव्यक्तिहरू विगतमा पनि उनीहरूले विभिन्न चरणमा तपाईँको दिँदै आइरहेका थिए। र अब यो परिवर्तन अथवा अहिलेको ओलीको नेतृत्वको यो काङ्ग्रेस सहितको सरकार यो अन्ततः इन्डो पश्चिमाकै नियन्त्रण घेराभित्रको सरकार हो। किनभने युक्रेनलाई समर्थन गरेको देउवा मण्डली र एमसिसी पारित गर्न पटक पटक भूमिका निभाएको र रोशनी प्रकरण मार्फत महरालाई फसाउने ओली मण्डली, ओली शङ्कर पोखरेल मण्डली अहिले एक ठाउँमा आइपुगेको छ र मूलत एमसिसी पक्षधर गिरोह अहिले एक ठाउँमा आइपुगेको छ। र यसले यो घटनाले के अब देखाउँछ भने यो इन्डो पश्चिमाहरू अहिले एक ठाउँमा आएका छन्। तथापि अब चीन रुस ध्रुव विशेष गरेर ऊ एमाले भित्रबाट कसरी खेल्छ त्यसलाई हामीले चाहिँ हेर्न बाँकी छ। र यसमा अहिले यो गठबन्धन पूर्व राष्ट्रपति विद्या भण्डारी, एमालेका वरिष्ठ उपाध्यक्ष शङ्कर पोखरेल, विष्णु पौडेल र यहाँसम्म कि प्रदीप गेवालीलाई समेत, तथापि उनी एमसिसीदेखि लिएर हरेक विषयमा अमेरिकनहरूसँग जोडिएका पात्र भए पनि उनलाई समेत जानकारी नदिइकन यो केपी ओली, शङ्कर पोखरेल र केपी ओली भित्रको एउटा के भन्दा इन्डो पश्चिमा मूल रूपमा पश्चिमाहरूसँग जोडिएको यो गिरोह, तथापि यो अन्नपूर्ण पोस्टका अध्यक्ष रामेश्वर थापाको निवास वरिपरिको र उनको पहलमा भएको यो के भन्दा बैठक र विष्णु पौडेल ईश्वर पोखरेललाई पठाइसकेपछि यो सरकार के भन्दा जान्छ, चौरासीसम्म जान्छ भनेर उनले आफ्नै पार्टीका नेताहरूलाई पनि पठाइसकेपछि गरेको यो निर्णयले के देखिन्छ भने ईश्वर पोखरेल, विष्णु पौडेलसहित विद्या भण्डारीहरूसहितको एमाले भित्रको यो खेमा वामपन्थी समीकरण तोड्नु हुँदैन भन्ने पक्षमा थियो। र त्यो थाहा पाइसकेपछि ओलीभित्रको हार्डकोर अमेरिकन गिरोहले यो निर्णय लिएको देखिन्छ। त्यसैले पुष्पकमल दाहालले एमाले भित्रको यो वामपन्थी समीकरण तोड्नु हुँदैन भन्ने समूहसँग एउटा राम्रो सम्बन्ध कायम गरेर जान सक्नुपर्छ र देव गुरुङहरूले त्यो समूहसँग राम्रो सम्बन्ध कायम गरेर नयाँ किसिमको ध्रुवीकरण चाहिँ सुरु गर्नुपर्छ। र अब माओवादी केन्द्रले नआत्तिकन माओवादी केन्द्रले केपी ओलीलाई एमाले भित्रको मदन भण्डारी पक्षधर धारासँग अघोषित कार्यगत एकतासहित के भन्दा घेराबन्दी गरेर बाहिर रहेर पनि घेराबन्दी गरेर चाहिँ अगाडि जान सक्नुपर्दछ। अब त्यसरी जान सकियो भने त्यसले अर्को स्टेपमा अब इन्डो पश्चिमा गृहको केन्द्रलाई परास्त गर्न चाहिँ नि के भन्दा आधार निर्माण गर्नेछ। त्यसैले अहिले नै सत्ताबाट बाहिरिँदैमा माओवादी चाहिँ के भन्दा अत्तालिनुपर्ने कारण चाहिँ छैन, किनभने एमाले भित्र पनि वामपन्थी समीकरण पक्षधर ठुलो समूह छ र ठुलो शक्ति छ। त्यो विद्या भण्डारी सहितको त्यो शक्तिसँग माओवादी केन्द्रसहितको का वामपन्थीहरू, चाहे त्यो माधव नेपाल होस् या अन्य वाम घटकहरूले अघोषित मोर्चाबन्दीको पहल त्यसरी गरेर चाहिँ के भन्दा जानुपर्छ। र अबको ओली नेतृत्वको यो सरकारलाई दबाब दिनका निमित्त इन्डो पश्चिमा घेराभन्दा बाहिर रहेर माओवादी केन्द्रले त्यसको पहल गर्न सक्यो भने त्यो अहिले प्रचण्ड सत्तामा रहेको भन्दा अझ सशक्त हुने चाहिँ देखिन्छ। त्यसले यो हाम्रो लागि त्यति चाहिँ के भन्दा प्रतिकूल होइन र यसलाई हामीले त्यति प्रतिकूलताको रूपमा लिनु हुँदैन। र माओवादी केन्द्रसहितका वामपन्थी समीकरण र वामपन्थी ध्रुवीकरण चाहने शक्ति व्यक्तिहरूले पनि यसलाई त्यही रूपमा लिनुपर्दछ, किनभने खेल मैदानमा सकिसकेको छैन। यो भूराजनीतिक टकरावसँग जोडिएको खेल हुनाले यो ओली या देउवाको नियन्त्रणमा मात्र यो रहन्छ भन्ने कुरा होइन। तथापि काङ्ग्रेसभित्र त्यस्तो मत देखिँदैन। काङ्ग्रेसभित्र त्यस्तो मत नदेखिए पनि काङ्ग्रेसभित्र पनि सुसुप्त रूपमा एउटा धार अब देउवाको अथवा गगन थापाको अति पश्चिमा धारसँग गयौँ भने हामी के भन्छ कोमिन्ताङ या च्याङकाइसेक बन्न सक्छौँ भन्ने किसिमको एउटा धार काङ्ग्रेसभित्र पनि छ। त्यो सुसुप्त रूपमा छ, तथापि अहिलेलाई त्यो निर्णायक छैन र यसलाई यही रूपमा नै लिएर हामी अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ।